र यो चाहिँ हाम्रो युके अल्लासटमा रहेको यो सानो करेसाबारी मेरो यो गमलामा चाहिँ मैले यो सागहरू, यो सिस्नुहरू चाहिँ रोपेको छु। त्यही भएर चाहिँ मैले यहाँ थोरै रायोहरू पनि फेरि प्लस गरौँ भनेर चाहिँ छोटो भिडियो बनाएको छु। भइसकेको छ सिस्नो लगायत हाम्रो रायो साग अनि रायो सागको दलहरू मैले यहाँ राख्दैछु। र यहाँ नाली साग देख्न सक्नुहुन्छ, यहाँ बिउहरू निक्लिरहेको छ। र यो जिम्बु साग, यो यिनीहरू चाहिँ जिम्बु साग हो है यो चाहिँ। र यहाँ नाली सागको बिउहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ डब्बा डब्बामा चाहिँ हामीले रोपेर चाहिँ यहाँ सानो गार्डन बनाएको छौँ। र हेलो गाइस, दर्शक नमस्ते, म रविन्द्र राई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ म यहाँ रायो साग थोरै छर्दैछु। र यो चाहिँ हाम्रो युके अल्लासटमा रहेको यो सानो करेसाबारी मेरो यो गमलामा चाहिँ मैले यो सागहरू, यो सिस्नुहरू चाहिँ रोपेको छु। त्यही भएर चाहिँ मैले यहाँ थोरै रायोहरू पनि फेरि प्लस गरौँ भनेर चाहिँ छोटो भिडियो बनाएको छु। र के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। मेरो करेसाबारी कस्तो छ, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। म चाहिँ यहाँ थोरै रायोको तानाहरू प्लस गर्दैछु यसमा। कति पलाउँछ पलाउँदैन होइन, पलायो भने खाना हुन्छ। यहाँ रायो प्लस लट्टे पनि छ। र यो रायो र लट्टेलाई चाहिँ मैले छरिसकेको छु। र यो फेरि अर्को लटलाई भनेको चाहिँ, र यसरी छरिसकेपछि चाहिँ यसलाई थोरै कोट्याउनु पर्ने हुन्छ यो पुरियोस् भनेर चाहिँ। र यो चाहिँ फलामको डन्डी रहेको छ सानो, त्यही भएर मैले नै चलाउँछु। र यसमा चाहिँ सट्ट एकछिन पानी हालिदिने। यसरी टक्क गरिसकेपछि चाहिँ यो टक्क फेरि यो ठुलो साग जति फेरि एक लट टिपेर खाएपछि चाहिँ फेरि अर्को लट मसिनो पलायो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ छर्दैछु। यसमा नाली सागहरू छ, यसमा पनि नाली सागहरू छ। र यो चाहिँ 2-3 लट टिपेर हामीले खाइसकेको हो। र यस्तो छ, म तपाईँहरूलाई जुम गरेर देखाउँछु ल। र यो चाहिँ एकदमै हुर्किसकेको रायो साग छ होइन। यो चाहिँ 2-3 लट हामीले टिपेर खायौँ। र यस्तो छ, यो चाहिँ युकेमा है, यो चाहिँ हाम्रो युके अल्लासट टाउन सेन्टरमा। र नाली सागहरू देख्न सक्नुहुन्छ यहाँ बिरुवाहरू। आउटसाइड आज एकदम टङटङ घामहरू लागिरहेछ, यस्तो छ। र यहाँ देख्न सक्नुहुन्छ एकदम बब्बाल फुल फुलिरहेछ यो रुखमा होइन, यस्तो छ। र के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। मेरो करेसाबारी कस्तो छ, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। म चाहिँ यहाँ थोरै रायोको तानाहरू प्लस गर्दैछु यसमा। कति पलाउँछ पलाउँदैन होइन, पलायो भने खाना हुन्छ। यहाँ रायो प्लस लट्टे पनि छ। र यो रायो र लट्टेलाई चाहिँ मैले छरिसकेको छु। र यो फेरि अर्को लटलाई भनेको चाहिँ, र यसरी छरिसकेपछि चाहिँ यसलाई थोरै कोट्याउनु पर्ने हुन्छ यो पुरियोस् भनेर चाहिँ। र यो चाहिँ फलामको डन्डी रहेको छ सानो, त्यही भएर मैले नै चलाउँछु। र यसमा चाहिँ सट्ट एकछिन पानी हालिदिने। यसरी टक्क गरिसकेपछि चाहिँ यो टक्क फेरि यो ठुलो साग जति फेरि एक लट टिपेर खाएपछि चाहिँ फेरि अर्को लट मसिनो पलायो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ छर्दैछु। यसमा नाली सागहरू छ, यसमा पनि नाली सागहरू छ। र यो चाहिँ 2-3 लट टिपेर हामीले खाइसकेको हो। र यस्तो छ, म तपाईँहरूलाई जुम गरेर देखाउँछु ल। र यो चाहिँ एकदमै हुर्किसकेको रायो साग छ होइन। यो चाहिँ 2-3 लट हामीले टिपेर खायौँ र यस्तो छ। यो चाहिँ युकेमा है, यो चाहिँ हाम्रो युके अल्लसट टाउन सेन्टरमा। र नाली सागहरू देख्न सक्नुहुन्छ यहाँ बिरुवाहरू। ल, thank you so much for watching my YouTube video. जोडिँदै गर्नु होला है त।